दर्शकवृन्दहरू हार्दिक नमस्कार। म महेश्वर अधिकारी। यति बेला म बाह्रको निजगढ नगरपालिका 9 स्थित पिरु फाउण्डेशन सुधार केन्द्रको अगाडि छु। यो पिरु फाउन्डेसनमा गएर थिए निजगढ नगरपालिका वडा नम्बर 10 लालका 45 वर्षीय विष्णु घिमिरे मङ्गलबार साँझ बेहोस भएका थिए र उनलाई निजगढ सामुदायिक अस्पताल पुर्याएको थियो र त्यहाँबाट थप उपचारका लागि बयोदा अस्पताल वीरगञ्ज लगिएकोमा बयोदा अस्पतालका चिकित्सकले राति 10:10 मृत घोषणा गरेका छन्। ज्यान गुमाएको घटना सार्वजनिक भएपछि यसको अवस्था के हो, कसरी यो घटना भयो भन्ने बारेमा जानकारीमूलक भिडियो सामग्री बनाउनको लागि तपाईँ माझ म आएको छु। यहाँ विगत 4 दिनदेखि यहाँ उपचाररत खालको सुधारको लागि भनेर यहाँ थिए। यो अवस्थाको पछाडि के कारण हो भन्ने बारेमा बुझ्नका लागि घटनास्थलमा प्रहरी पनि आएको छ र हामी यहाँको दृश्य र यहाँका सञ्चालक विकास लामासँगको कुराकानी तपाईँ माझ प्रस्तुत गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला र यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हामीलाई फलो गर्न नबिर्सनुहोला। यो खास घटना के भएको हो?
घटना यस्तो छ सर, घटना हामीले उहाँलाई चाहिँ अब उहाँले एल्कोहल युज गर्नुहुन्थ्यो, रक्सी खानुहुन्थ्यो। अनि उहाँको छोराले हामीलाई कन्ट्याक्ट गरिसकेपछि मेरो बुवालाई राख्नु पऱ्यो भन्नुभयो। अनि महिना के कति भन्नुभयो। हामीले चाहिँ अनि उहाँलाई चाहिँ अब हामीले खानाको पैसा लिएर मात्रै राखेको। अनि उहाँलाई अनि त्यसपछि अनि 2 गते चाहिँ हामीलाई बेलुका उहाँले चाहिँ के भन्नुभयो भने 2 बजे बेलुका हाम्रो बुवा सुतिरहनु भएको छ, तपाईँ लिन जानु भनिसकेपछि हामीले उहाँको घरमा गइसकेपछि चाहिँ उहाँको अनि हामीले ठेगाना नथाहा पाएपछि बाटोमा बस्नु भनेपछि उहाँको श्रीमतीले गाडी रोकेर नि हामीलाई कोठा देखाइदिनु भयो। अनि हामी म लगायत मेरो 2 जना स्टाफहरू गएर अनि उहाँलाई हामीले लिएर आयौँ। लिएर आउने क्रममा चाहिँ अनि यहाँ ल्याएर आइसकेपछि जब भोलिपल्ट चाहिँ उहाँलाई अलिकति वाकवाक आउने जस्तो भइरहेको थियो। अनि हामीले चाहिँ नर्मली दबाईहरू ग्यास्ट्रिकहरू त्यो रक्सी खान नपाइसकेपछि ग्यास्ट्रिकको दबाईहरू पनि हामीले दिएको उहाँलाई। अनि त्यसपछि अब उहाँलाई अलिकति क्रिटिकल केसमा चाहिँ अब 2 दिनपछि आयो कि अलिकति घाँस काम्ने अनि मान्छे अलिकति हेलुसिनेसन जस्तो गर्न थाल्यो, बरबराउन थालिसकेपछि अनि उहाँको परिवारलाई हामीले जानकारी गरायौँ। अनि चाहिँ अब क्रिटिकल केस छ, गाह्रो छ, अब के छ हामीले मेडिकल गर्नुपर्छ भनिसकेपछि उहाँहरूले पनि त्यसो ठिक छ अहिले नगर्नुहोस्, किनभने पहिला पनि हामीले बारम्बार एक दुई दिन यस्तै हुन्छ आफै ठिक हुन्छ भन्नुभयो। अनि हामीले चाहिँ ठिक छ नर्मली चाहिँ अब गरौँ भन्दाखेरि चाहिँ अनि एक्कासी चाहिँ अनि त्यसपछि हिजो चाहिँ अनि उहाँ त्यो रक्सी खान नपाएपछि एकदम त्यो क्रिटिकल कामिसकेको थियो। अनि एक्कासी ढल्नु भइसकेपछि चाहिँ अनि हामीले चाहिँ अनि हतार हतार प्रसुति लिएर जाँदाखेरि चाहिँ प्रसुति लिएर गएर उपचार गर्दाखेरि चाहिँ अनि हामीले त्यहाँ नभएपछि क्रिटिकल केस देखेपछि उहाँबाट वैद्य हस्पिटल लिएर जानु भनिसकेपछि अनि हामीले चाहिँ यहाँबाट वैद्य हस्पिटल लिएर जाँदाखेरि चाहिँ अनि उहाँलाई चाहिँ हस्पिटलले चाहिँ के भनिदिनु भयो भने त्यहाँ उहाँ चाहिँ डेड हुनु भइसक्यो भन्नुभयो। अनि हामीले चाहिँ उहाँलाई त्यो हुने बित्तिकै उहाँको परिवार लगायत उहाँको अनि उहाँको जुन दाइलाई जुन मृतक हुनुहुन्छ उहाँको दाइलाई चाहिँ हामीले घरमा जानकारी गरेपछि उहाँ चाहिँ जनकपुर जानुभएको रहेछ। अनि उहाँको आमाको श्रीमतीलाई चाहिँ लिएर आएर हामीले हस्पिटलमा गइसकेपछि अनि उहाँ र म चाहिँ अनि दुईजना हाम्रो यो वैद्य हस्पिटल वीरगन्जमा हामी दुईजना सँगै गएको।
के हुन्छ भन्दा
त्यस्तो छैन सर, त्यो होइन, त्यो अब अन्त अन्त त्यो भएको घटना पनि हो पहिला, किनभने यो फर्स्ट टाइम होइन, पहिला पहिला पनि ऱ्यापहरूमा मान्छे बितिरहेको हो होइन। अनि त्यो कारण यहाँ चाहिँ त्यस्तो छैन, किनभने अब हामीले यहाँ निजगढ नगरपालिकामा चाहिँ सञ्चालन गरेको चाहिँ अहिलेसम्म लगायत 5 वर्ष पुग्न लाग्यो र अहिलेसम्म हाम्रोमा चाहिँ यस्तो केसहरू चाहिँ फर्स्ट टाइम आएको, त्यस्तो केसहरू किन पनि आएको थिएन अहिलेसम्म। त्यस्तो कुटपिट यहाँ हामी त्यस्तो के पनि छैन। हामीले चाहिँ लभ एन्ड केयर प्रोग्राम चलाएको, सबै राम्रो छ सर। हाम्रो खानपिनदेखि लगायत बस्नेदेखि लिएर सबै राम्रो छ। उहाँहरूलाई हामीले चाहिँ लभ एन्ड केयर दिने, त्यस्तो कुटपिट हाम्रो यहाँ पनि केही पनि हुँदैन।
के छ?
अहिले हामीसँग बस्ने उपचार लिने मान्छे चाहिँ अब लगायत 22 जना थियो, उहाँहरू जुन बित्नुभयो उहाँ चाहिँ लगायत अब अहिले चाहिँ हामीसँग 21 जना छ।
हुन्छ।
फरकनेपाल.com, सधैँ फरक।